संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन गएका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच भेटवार्ता भएको छ। नेपाली पक्षको लामो प्रयास र गृह कार्यपछि प्रधानमन्त्री ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच आइतबार साँझ भेटवार्ता भएको हो। उनीहरूबीच स्थानीय समय अनुसार साँझ 5:30 बजेदेखि 6 बजेसम्म भारतीय प्रधानमन्त्री मोदी बसेको होटल लोट्टे न्युयोर्क प्यालेसमा साइडलाइन भेटवार्ता भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। भेटमा दुवै मुलुकका विदेश मन्त्री र अन्य अधिकारीहरू थिए। भेटका लागि नेपाली पक्षबाट धेरै अघिदेखि गृह कार्य भएको थियो। भारतीय पक्षबाट शुक्रबार सकारात्मक सन्देश आएपछि भेटको वातावरण बनेको थियो। ओली प्रधानमन्त्रीमा नियुक्त भएपछि भारतीय प्रधानमन्त्रीसँग पहिलो पटक भेट भएको हो। यसअघि थाइल्यान्डमा तय भएको बिमस्टेक बैठकमा ओली र मोदी बीच भेट हुने भनिए पनि बैठक नै स्थगित भएको थियो। लगत्तै भारत भ्रमणमा रहेका बेला परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्तो दिनुभएको थियो। त्यसमा भारतले कुनै जवाफ दिएको थिएन। नेपालले निम्तो गरेको भए तापनि नेपालका प्रधानमन्त्री ओलीले अहिलेसम्म भारतीय पक्षसँग भ्रमणको औपचारिक निम्तो भने पाउनु भएको छैन। प्रधानमन्त्री ओलीको भारतसँग सम्बन्ध तिक्त रहेको चर्चाका बीच भएको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। न्युयोर्कमा रहँदा प्रधानमन्त्री ओलीले अरू पनि महत्त्वपूर्ण भेटवार्ता गर्नुभएको छ। भारतीय प्रधानमन्त्री मोदीलाई ओलीले दुईपल्ट काठमाडौँ आउन निम्तो पठाइसक्नु भएको छ। पहिला आफू प्रधानमन्त्री भएपछि मोदीको बधाई लिने क्रममा अनि परराष्ट्र मन्त्री आर्जु राणा देउवा मार्फत दिल्लीमा। लोट्टे न्युयोर्क प्यालेसमा पनि ओली आफैले भेटेर मोदीलाई नेपाल भ्रमणको निम्तो दिनुभएको छ। यसपल्ट चाहिँ मोदीले चाँडै नेपाल आउने भन्दै सम्बन्ध सुधारको सङ्केत दिनुभएको बताइएको छ। प्रधानमन्त्रीज्यूले मोदीजीलाई नेपाल आउनका लागि निमन्त्रणा गर्नुभएको छ। परराष्ट्र मन्त्री आर्जु राणाले भन्नुभयो, मोदीजीले चाँडै उपयुक्त समय मिलाएर म नेपाल आउँछु भन्नुभएको छ। यो निकै सकारात्मक र राम्रो वातावरण हो। यसपल्टको ओली मोदी भेटमा बहुप्रचारित विषय इपिजीको थियो, अर्थात् सन् 1950 को असमान सन्धि पुनरावलोकन तथा नेपाल र भारतबीच उत्पन्न कतिपय विषयको हल गर्नका लागि के गर्ने भन्ने अन्यल थियो। किनभने भारतीय पक्षले इपिजी प्रतिवेदन बुझ्न मानेको छैन। दुवै देशका प्रधानमन्त्रीले समय निकाल्न नसकेको कूटनीतिक तर्क दिने गरेका थिए। यस्तैमा प्रधानमन्त्री ओलीले प्रधानमन्त्री हुने बित्तिकै फ्याट्टै भनिदिए, इपिजी भारतले बुझ्न राम्रो हुन्छ। आफ्नो दूतका रूपमा परराष्ट्र मन्त्री आर्जु राणा भारत गएर फर्केको अर्को सातामै ओलीले यस्तो लालछनिक अभिव्यक्ति दिनुभएको थियो। आफू पहिलोपल्ट प्रधानमन्त्री बन्दाका बेला परराष्ट्र मन्त्री कमल थापाले लेखेको पुस्तक विमोचन क्रममा ओलीले काठमाडौँमा भन्नुभएको थियो, के कारण पर्यो इपिजी रिपोर्ट भारतले बुझेको छैन। न्युयोर्क स्थित उच्च स्रोतका अनुसार लोट्टे न्युयोर्क प्यालेसको दुई प्रधानमन्त्री स्तरीय भेटमा इपिजीकै नाम उच्चारण त भएन, तर ओलीले पछिल्लो पल्ट दुई देशका साझा सरोकारबारे उठेका चासोहरूलाई खुलेर प्रस्तुत गर्नुभयो।